संसदमा किन नाङ्गिँदैछ एमालेको चरित्र? सभामुखसँग पौठे जोरी खोज्ने एमाले सांसद राजेन्द्र कुमार राई।
तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
अनैतिक अशिष्ट अभिव्यक्तिले सभामुखमा क्रोध।
मर्यादामा बसेर बोल्नुहोला, समय दिँदिन, बस्नुहोस्।
संसदको रेकर्डबाट हटाइयो राजेन्द्र राईका अभिव्यक्ति।
संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
सभामुखले नत्थी लगाएपछि कक्रिए राजेन्द्र राई। किन संसदको गरिमा मिच्न प्रतिस्पर्धा भइरहेको छ? कस्ता सांसदहरू छन् सदनमा? आजको जनताको चासो। जनताको सर्वोच्च प्रतिनिधि संस्था हो संघीय संसद, जहाँ विचारको टक्कर हुनुपर्छ, तर्कको प्रतिस्पर्धा हुनुपर्छ र लोकतान्त्रिक मर्यादाको उदाहरण पनि प्रस्तुत हुनुपर्छ। तर पछिल्ला दिनमा संसदमा बहसभन्दा बढी हुलहुज्जत, तर्कभन्दा बढी तिक्तता र मर्यादाहीन आवेगहरू देखिन थालेका छन्। आखिर संसद जनताको आवाज बोल्ने थलो हो कि व्यक्तिगत आक्रोश पोख्ने मञ्च? आज प्रतिनिधि सभामा एमाले सांसद राजेन्द्र कुमार राई र सभामुख डीपी अर्याल बीच भएको विवादले फेरि यही प्रश्न उठाइदिएको छ। बोल्ने समय पाए लगत्तै सभामुखलाई लक्षित गर्दै सांसद राईले प्रयोग गरेका अभिव्यक्तिले सदन एकाएक तात्यो। सभामुखले त्यसलाई असंसदीय व्यवहार भन्दै माइक बन्द गरिदिए र संसद नै 15 मिनटका लागि स्थगित गर्न बाध्य भए सभामुख डीपी अर्याल। विपक्षी सांसदहरूको विरोध, नियमापत्तिको माग, सभामुख र सांसद बीचको भनाभन, बैठक स्थगित र अन्ततः विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने निर्णयसम्मको घटनाक्रमले आजको संसदको दृश्य अस्वाभाविक मात्रै होइन, चिन्ताजनक पनि बनाइदिएको छ। विस्तृतमा हेरौँ यो रिपोर्टमा। आज संसदमा एमालेका सांसद राजेन्द्र कुमार राईले अनौठो हरकत प्रदर्शन गरे। घरमा श्रीमतीलाई थर्काए झैँ गरी सभामुखलाई थुतुनो चलाए। बैठक चलिरहेकै बेला सभामुखले बोल्न समय दिए लगत्तै उनको पहिलो वाक्य नै सभामुखलाई दुर्व्यवहार गर्ने नीच शैलीको थियो। उनले भने, सभामुखज्यू, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
बिना कुनै प्रसङ्ग एक्कासी सभामुखलाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर थर्काएपछि सभामुख नतातिने कुरै भएन। सभामुख डीपी अर्याल रिसले चुरचुराएका थिए, तर सम्हालिए अनि राईलाई आफ्नो अनुशासनमा बस्न निर्देशन दिँदै उनलाई बोल्नै नदिई माइक काटिदिए र अर्का सांसदलाई बोल्न समय दिए।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्।
यसरी आज एमालेका पटक पटक सांसद बनेका राजेन्द्र कुमार राईले संसदमा उग्र र अनौठो असभ्य हरकत देखाए। अझ जो चोर उसैको ठुलो स्वर भने जसरी एमालेका सांसदहरूले उठेर विरोध जनाए, राजेन्द्र कुमार राईलाई समर्थन जनाए, बैठक अवरुद्ध पार्न कोसिस गरे। यस्तो बेला एमाले सांसदहरूले राजेन्द्र कुमार राईलाई आत्मआलोचना गर्न सुझाव दिनुपर्थ्यो, तर राजेन्द्र कुमार राईकै पक्षमा उभिएर विरोध जनाए, संसद अवरुद्ध पार्न कोसिस गरे। यही बीचमा रासोपाकी सांसद टीका सगरौलाले नियमापत्ति जनाइन् र एमालेका दिग्गज अनुभवी सांसदहरूबाट यस्तो अशिष्ट अभिव्यक्तिको अपेक्षा नगरेको बताइन्। सांसद राईको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखलाई आग्रह गरिन्।
नियम 21को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
त्यसपछि राजेन्द्र राईले आत्मबोध गरेर हुन सक्छ सभामुख समक्ष माफी माग्ने र त्यसका लागि समय उपलब्ध गराइदिन माग गरे। सभामुखले समय पनि दिए।
मान्य सदस्यहरूलाई हाम्रो नियमावली 2083 को नियम 21 को खण्ड घ तर्फ ध्यानाकर्षण गराउँदै भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नुभएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्।
त्यसपछि माइक पाएका सांसद राईले माफी माग्नुको साटो थप सभामुखको खरो आलोचना गर्न थाले। तपाईँको खुट्टी देखियो, यही तालले तपाईँले 5 वर्ष संसद चलाउन सक्नुहुन्न भन्दै ठाडै सभामुखको मान मर्दन गरे।
सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा चाहिँ तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन?
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
त्यसपछि केही समय सभामुख र राजेन्द्रको नोकझोक चल्यो। राजेन्द्र राई थप उग्र बन्दै माहौल बिगार्न प्रेरित भएपछि सभामुखले 15 मिनट संसद स्थगित गरे।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
15 मिनटपछि पुनः संसद बैठक सुरु भयो। सांसद राजेन्द्रले सभामुखसँग हुन गएको नोकझोकबारे आत्मआलोचना गरे। सभामुख अर्यालले राजेन्द्रले बोलेका अघिका सबै शब्दहरू संसदीय रेकर्डबाट हटाउन आदेश दिए।
मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुख जुन माइक काटिदिनु भयो, यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा म यही कुरा राख्न चाहन्छु र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्नु लागेको लागै यो बेठिक हुन्छ, यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
यो कुनै संसदमा सांसदले बोल्ने भाषा शैली हुँदै होइन। संसदीय व्यवस्थामा सभामुखको उच्च सम्मान हुने गर्दछ। संसदका लागि सभामुख सर्वोच्च नेता हुन्। तर एमालेका सांसद राईले आज सभामुखको पुरापुर मान मर्दन गरेको स्पष्ट देखियो। तुलनात्मक रूपमा यसअघिका सभामुखहरूमध्ये डीपी अर्याल विनम्र स्वभावका देखिन्छन्। 2/3 लागि जम्मा 2 सिटको अभाव रहेको रासोपाका लागि संसद खासै कुनै चुनौतीको अङ्ग होइन। रासोपा र सभामुखले चाहे चुटकीको भरमा संसद एकल रूपमा चलाउन सक्ने क्षमता राख्दछ। तर मिलेरै सहमतिमै संसद चलाउने मनसायमा सभामुख देखिएका छन्। विपक्षीहरूले विरोध गरिरहँदा पनि उनीहरूलाई उत्तिकै ध्यानमा राखेर आवाज सुनेर संसद चलाइरहेका छन्। तर आज एमालेका सांसद राजेन्द्र राईले संसदकै गरिमामा ठेस पुग्ने गरी तुच्छ अभिव्यक्ति सभामुखमाथि लगाएका छन्। राजेन्द्र मात्रै होइन, एमालेका अर्का सांसद ऐन महर लगायतले केही समय पहिलेदेखि सभामुखमाथि हातपात नै गर्ने उद्देश्यले झडपको स्थिति पैदा गराएका थिए, गराउँदै आएका छन्। संसद कुनै सामान्य भवन होइन दर्शकवृन्द, यो देशको सार्वभौम जनताको विश्वासको घर हो। यहाँ बोलिने प्रत्येक शब्द इतिहास बन्छन्। यहाँ गरिने प्रत्येक निर्णयले आम नेपाली जनताको भविष्य निर्धारण गर्दछ। यही कारणले संसदलाई लोकतन्त्रको मन्दिर पनि भनिन्छ। तर मन्दिरभित्र नै यदि हो हल्ला, आवेग, अपशब्द र व्यक्तिगत आक्रोश हाबी हुन थाल्यो भने त्यसले लोकतन्त्रमाथि नै प्रश्न उठाउँछ। जनताले सांसदलाई आफ्ना व्यक्तिगत लडाईँ लड्नका लागि त्यो ठाउँमा पुर्याएका होइनन्। जनताले उनीहरूलाई आफ्ना समस्या बोल्न, सरकारलाई जवाफदेही बनाउन, कानुन बनाउन र राष्ट्रको भविष्य निर्माण गर्न पठाएका हुन्। तर विडम्बना, पछिल्ला वर्षहरूमा संसदभित्रका दृश्यहरू हेर्दा बहसभन्दा बढी विवाद, तर्कभन्दा बढी उत्तेजना र जिम्मेवारीभन्दा बढी प्रदर्शन देखिन थालेको छ। तर्कभन्दा ज्यादा कुतर्क हुन थालेपछि संसदको गरिमा कहाँ रहला र? अझ जेनजी आन्दोलनपछि पाएको नयाँ म्यान्डेट सहितको यो सरकार अनि संसद अझ जिम्मेवार बन्नुपर्ने हो, फरकपन महसुस हुनुपर्ने हो। प्रश्न उठ्छ अब कि सांसदको सबैभन्दा ठुलो शक्ति के हो त? ठुलो स्वर हो कि टेबल ठोक्ने क्षमता हो कि माइक खोस्ने हिम्मत हो, के हो त? यिनीहरू त कुनै पनि होइनन्। सांसदको सबैभन्दा ठुलो शक्ति भनेको तर्क हो, संसदमा तथ्य हो अनि विचार पनि हो। लोकतान्त्रिक संस्कार हुन जरुरी छ। यदि यी सबै हराए भने सांसद र सडकमा उभिएर कराउने भिडबीच के नै फरक रहला र? संसदभित्र असहमति हुनु स्वाभाविक हुन्छ। सत्ता र प्रतिपक्षबीच मतभेद हुनु लोकतन्त्रको सौन्दर्य हो। यसकारणले त लोकतन्त्रमा यो व्यवस्थामा संसदको छुट्टै गरिमा छ।
सरकारले गल्ती गर्छ भने प्रतिपक्षले प्रश्न गर्नै पर्छ। सभामुखले गल्ती गरे भने नियमअनुसार आपत्ति जनाउन पाइन्छ, तर प्रश्न गर्ने भाषा पनि हुन्छ, मर्यादा पनि हुन्छ र प्रक्रिया पनि। लोकतन्त्रमा नियमभन्दा माथि कोही हुनु हुँदैन, न सभामुख, न प्रधानमन्त्री, न प्रतिपक्ष, न सत्तापक्ष, विपक्ष। सभामुख कुनै दलको प्रतिनिधि भएर कुर्सीमा बस्दैनन्। त्यो कुर्सी संसदको संस्थागत मर्यादाको प्रतीक हुनुपर्छ र निष्पक्ष हुनुपर्छ। सभामुखको नियमसँग, सभामुखको निर्णयसँग असहमति हुन सक्छ, आलोचना पनि गर्न सकिन्छ, तर आलोचना र अपमान एउटै कुरा होइन। लोकतन्त्रमा आलोचनाले संस्थालाई बलियो बनाउँछ, अपमानले संस्थामाथिको विश्वास कमजोर बनाउँछ। आज जसरी एमाले सांसद राजेन्द्र कुमार राईले व्यवहार देखाए, राजेन्द्र कुमार राई कुनै नौलो अनुहार होइनन् संसदका लागि। पटक पटक धनकुटाबाट निर्वाचित भएर उनी सदनमा छन्। एकपटक त उनी केही समयका लागि मन्त्री पनि बने। आज जनताले एउटा गम्भीर प्रश्न के सोधिरहेका छन् भने, संसदको दृश्य हेरिसकेपछि सांसदहरू संसदमा किन जान्छन्? आफ्नो रिस पोख्ने कि जनताको आवाज उठाउनका लागि? यदि संसदको बहुमूल्य समय व्यक्तिगत आरोप प्रत्यारोप, पूर्वाग्रह, होहल्ला अनि अनावश्यक विवादमै बित्ने हो भने त्यसको मूल्य कसले चुकाउने? 5 वर्षका लागि पठाएका, जनताले निर्वाचित गरी पठाएका यी सांसदहरूले के गरेर संसदमा समय गुजार्ने? यसको बोध, आत्मबोध सांसदहरूमा हुन जरुरी छ। संसदको प्रत्येक मिनेट राज्य कोषबाट खर्च भइरहेको छ। त्यो खर्च कुनै दलले कोषबाट भरण पोषण गर्ने होइन, कर तिर्ने नागरिकको पसिनाबाट उठेको रकम हो। त्यसैले संसदको एक मिनेट पनि व्यर्थ हुनु भनेको जनताको पसिनाको दुरुपयोग हुनु हो। आज अनाहकमा राजेन्द्र कुमार राईको अभिव्यक्तिका कारण संसद 15 मिनेट स्थगित हुनु पर्यो। सांसदहरूको 15 मिनेटको समय खेर गयो। संसद अवरुद्ध हुँदा रोकिने बैठकहरू मात्रै होइन, रोकिन्छन् विभिन्न खालका कानुन निर्माणका प्रक्रियाहरू, बजेट, विकासका योजना, नागरिकका अधिकारसँग सम्बन्धित निर्णय, राज्य सञ्चालनका महत्त्वपूर्ण प्रक्रियाहरू र जनताका जल्दा बल्दा वर्तमान समस्याहरू। यसको उजागर गर्ने सांसदहरू नेताहरूको एक अर्काको टकरावका कारण, अवरुद्ध संसदका कारण समय खेर फालिरहेका छन्। बाहिर किसान मलको प्रतीक्षामा छन्, युवा रोजगारीको खोजीमा देश छाडिरहेका छन्, बिरामी उपचारको अभावमा पीडित छन्, व्यवसायी आर्थिक मन्दीले थिचिएका छन्, विद्यार्थी भविष्यप्रति अन्यलमा छन्। यस्तो बेला संसदको बहस यी विषयमा केन्द्रित हुनुपर्ने हो। तर यदि संसदको ऊर्जा व्यक्तिगत टकरावमै यसै गरी खर्च भयो भने जनताको पीडा कसले बोल्ने? लोकतन्त्र निर्वाचनले जोगिँदैन, लोकतन्त्र आचरणले जोगिन्छ। सांसदले जितेको मत अधिकार मात्रै होइन, ठुलो जिम्मेवारी पनि हो। त्यो मतसँग लाखौँ अपेक्षा जोडिएका हुन्छन्। त्यसैले संसदभित्र बोलिने प्रत्येक शब्दले जनतालाई शिक्षा पनि दिन्छ। यदि सांसदले संयम गुमाउँछन् भने समाजले पनि संयम गुमाउन थाल्छ। यदि संसदमा अपमान सामान्य बन्दै जान्छ भने सार्वजनिक जीवनमा पनि सम्मानको संस्कृति कमजोर बन्न थाल्छ। अनि हाम्रो समाज के होला? हाम्रो राजनीतिक सुसंस्कृतिलाई अहिले सबैभन्दा ठुलो आवश्यक परेको कुरा भनेकै नारा होइन, व्यवहार हो। त्यो पनि सुसंस्कृत सुधारिएको नयाँ व्यवहार। जनतालाई भाषणभन्दा उदाहरण चाहिएको छ। उनीहरूलाई गाली गर्ने नेता होइन, समाधान दिने नेता चाहिएको छ, सरकार चाहिएको छ, व्यवस्था चाहिएको छ। उनीहरूलाई भिडन्त होइन, विचारको प्रतिस्पर्धा चाहिएको छ र देखिने गरी विकास चाहिएको छ, सुशासन चाहिएको छ। जेनजी आन्दोलन भदौ 23 र 24 को म्यान्डेट यही थियो। त्यसकारण त्यही आन्दोलनबाट जन्म भएको र निर्माण भएको सरकार सत्ता पक्षले पनि सम्झिनुपर्छ कि बहुमत हुनु भनेको सबै सही हुनु होइन। प्रतिपक्षले पनि बुझ्नुपर्छ, विरोध गर्नु भनेको जुनसुकै मूल्यमा सदन चल्न नदिने अधिकार होइन। सभामुखले पनि निष्पक्षताको विश्वास कायम राख्नुपर्छ। निष्पक्षता गर्नु पर्दैन, देखिन पनि पर्छ। संसदभित्र रहेका प्रत्येक सांसदको समान जिम्मेवारी भनेको संसदको गरिमा जोगाउनु हो। राजनीतिमा असहमति रहन्छ, तर लोकतन्त्रमा शत्रुता स्थायी रूपमा हुनु हुँदैन। शब्दको मर्यादा समाप्त भयो भने लोकतन्त्रको स्तर कहाँ पुग्ला? जनताले नेताबाट रिस होइन, विवेक अनि शालीनता खोजिरहेका छन्। उत्तेजनालाई खारेज गर्न चाहन्छन् र उत्तर खोजिरहेका छन्। अहिले जनताले प्रदर्शनहरू होइन, परिणामहरू खोजिरहेका छन्, विकास खोजेका छन्, सुशासन खोजेका छन्। आज संसदलाई सबैभन्दा ठुलो खतरा बाहिरबाट होइन, संसदभित्रकै यस्तै गैर जिम्मेवार व्यवहारबाट हुन सक्छ। यदि संसदप्रति जनताको विश्वास क्रमशः घट्दै गयो भने त्यसको असर कुनै एउटा दललाई मात्रै होइन, सम्पूर्ण लोकतान्त्रिक व्यवस्थामाथि पर्छ। जब जनताले संसदप्रति विश्वास गुमाउन थाल्छन् नि, तब लोकतन्त्र कमजोर हुन्छ, निराशा बढ्छ र संस्थाप्रतिको सम्मान क्षीण हुँदै जान्छ। त्यसैले अब समय छ, तर त्यो समय सांसदहरूले सम्झिनुपर्छ कि उनीहरूलाई इतिहासले भाषणका लागि होइन, व्यवहारका लागि, सभ्यताका लागि सम्झनेछन्, त्यसका लागि त्यो ठाउँमा पुर्याएका हुन्। जनताले ठुलो स्वरलाई होइन, ठुलो कामलाई सम्मान गर्छन्। संसदको गरिमा जोगाउन कुनै एक दल, एक सभामुख वा एक सांसदको मात्रै दायित्व होइन, यी सबै 275 जना निर्वाचित भएर गएका सांसदको साझा जिम्मेवारी हो। किनकि संसद कमजोर भयो भने हार कुनै दलको हुँदैन, अघि पनि मैले भने, हार सम्पूर्ण लोकतन्त्रको हुन्छ। संसदको मर्यादा खस्यो भने कुनै नेताको मात्र प्रतिष्ठा घट्दैन, जनताले आफ्नो विश्वास पनि गुमाउँछन्। लोकतन्त्रमा जनताको विश्वासभन्दा ठुलो सम्पत्ति अर्को हुँदैन, हुनु पनि हुँदैन। त्यसकारण विश्वासघात गर्ने काम संसदमा पुगेका यी 275 जनाले नगरून् कहिल्यै पनि। हवस् त आजलाई जनताको चासो यति, बिदा दिनुहोस्, नमस्कार।